गाइस, हामी चाहिँ आज थानकोटमा आइरहेछौँ, त्रिभुवन पार्कमा यसो घुमघाम गर्न आउँदैछौँ होइन। यसको नि एउटा कारण छ है। आज तपाईँहरूलाई विशेष आउनुको कारण हामी भन्दैछौँ। बच्चाहरू पनि पिकनिक खाने ठाउँ रहेछ होइन, पिकनिक स्पोट रहेछ। यहाँ हेर्नुहोस्, तर धेरै रमाइलो ठाउँ छ है साथीहरू, आउनुहोस् आउनुहोस् यहाँनिर। यहाँनिर बच्चाहरू चाहिँ ल झन् लड्यो बच्चा है, एउटा त एउटा बच्चा लड्यो है। गाइस हेलो, यता हेर्नुहोस् त, हाम्रो यी प्यारी बहिनी होइन हुन्। यिनी चाहिँ खास चाहिँ भन्नुपर्दाखेरि आज यिनलाई चाहिँ मैले घुमाउन लिएर आएको है। यसमा चाहिँ विशेष कारण छ है। अब यिनी चाहिँ भनेको कस्तो हुन्छ भने उसँग मेरो भेट चाहिँ लगभग लगभग 10 वर्ष अगाडि हाम्रो भएको एक भक्तपुर भन्ने ठाउँमा भएको हो होइन। त्यसपछि हामी चाहिँ एक अर्कासँग चाहिँ साथमा छौँ लामो समयदेखि, एक दशकदेखि चाहिँ हामी चाहिँ सँगै नै छौँ। अर्काको दुःख सुख होइन सबै हामी चाहिँ एक अर्कालाई सेयर एकदम गर्ने मान्छे, परेको बेलामा माया पनि उति गर्ने, झगडा नि उति गर्ने होइन, त्यस्तो मान्छे हौँ। तर एक दशकपछि चाहिँ हामी छुट्टिँदैछौँ है साथीहरू है। अबको दिनमा चाहिँ मेरो बसाइ भनेको भक्तपुरमै हुन्छ भने उसको चाहिँ बसाइ धादिङ जिल्लामा आउँदैछ। त्यो चाहिँ एउटा सम्झनाको लागि चाहिँ यो बिहेभन्दा अगाडिको चाहिँ अन्तिम भिडियो हो है यो। र हाम्रो घुम्न आएको नि यो अन्तिमै हुन्छ है, बिहेभन्दा अगाडिको, बिहेभन्दा पछाडि फेरि पनि जुड्न सक्छ समय है। तर यस्तै माहौल चाहिँ नहुन सक्छ, तर पनि त्यो लामो 10 वर्षको समयमा चाहिँ हामीले जति पनि दुःख सुख एकअर्कालाई बाँड्यौँ होइन, त्यो बेलामा जति पनि सँगै हामीले समयहरू बितायौँ एकदम राम्रो थियो है। त्यो चाहिँ जीवनभर हामीले चाहिँ कसैले पनि भुल्न सक्दैनौँ, उसले पनि र मैले पनि है। त्यो चाहिँ भुल्नै सक्दैनौँ है। एकदम अविस्मरणीय क्षणहरू छन् हाम्रा। र आगामी दिनहरूमा हाम्रो भेटघाट नभए पनि सँगै यसरी घुम्न गर्न नपाए पनि कन्ट्याक्टमा चाहिँ हामी रहन्छौँ है। अब ऊ उसको बुढासँग होइन, त्यही भएर खुसी हुन्छ उता होइन, त्यही पनि हामी फोनमा चाहिँ हामी कुरा चाहिँ गरिरहन्छौँ। अब एउटा कुरा तिमी के भन भने होइन, तिमीलाई यो 10 वर्ष चाहिँ बितेको पत्तो भयो कि भएन होला त, ल भन त।
कति छोटो समय, अब म झन् लामो ठाउँमा जाँदैछु लामो समय बिताउनलाई। अहिले यति 10-10 वर्ष कसरी बित्यो पत्तै भएन। एकदमै रमाइलो, हामी कति झगडा गर्थ्यौँ। अब कोसँग झगडा गर्ने होला म?
अनि भनेपछि यो 10 वर्षको समयमा जुन समय हामी बित्यो होइन, यो समय तिमी के बिर्सिन सक्छौ त?
कहाँ सक्नु, एकदम मेमोरेबल।
भने चाहिँ अब आगामी दिनहरूमा चाहिँ हामी होइन, अब यस्तो जस्तै तिमी अब उता धादिङमा होइन, म चाहिँ यता, तर यो समयमा चाहिँ कुनै पनि स्पेसल त्यस्तो समयहरू आउला होइन, त्यो बेलामा हामी भेट हुन्छौँ कि हुँदैनौँ होला त
भइहाल्छ नि, दसैँमा आउँछु म माइत कोसेली बोकेर,
है?
तिहारमा आउँछु।
र अन्तिममा के भन्न चाहन्छु हाम्रो दर्शकहरूलाई पनि भनिदेऊ केही कि यस्तो सम्बन्ध चाहिँ सबैको होस्।
हर कोहीको होस्, यस्तो सम्बन्ध हर कोहीको होस्। कति धेरै एज डिफ्रेन्स छ, तैपनि एज अ फ्रेन्ड जसरी सधैँभरि हिँड्ने मौका कोही कोहीलाई मात्र मिल्छ, त्यसमा हामी नम्बर 1।
Thank you. ल है गाइस, ल।
यो भिडियोबाट चाहिँ बाई। फेरि हामी अर्को भिडियो लिएर हामी फेरि तपाईँहरूको सामु आउनेछौँ है त।